अब योभन्दा अगाडि चाहिँ जो पनि पत्रकार हुन्थ्यो, अब यो परीक्षाको पद्धति चाहिँ ल्याएर के हुने हो कसो हुने हो भन्ने खालको कुरा होइन। परीक्षाको व्यवस्था बनाउँदा यसको मर्यादा गरिमालाई एउटा थप व्यवस्थित गर्न सकिन्छ र आजको सन्दर्भमा सापेक्षतामा यो उपयुक्त छ। हाम्रा स्वतन्त्रताहरूलाई व्यवस्थित गरौँ भन्ने कुरा मात्रै हो।
अब लाइसेन्स बिना पत्रकारिता गर्यो भने चाहिँ के हुन्छ? धेरैको चासो र चिन्ता चाहिँ यसमा छ।
अहिले त नेकपाको सरकार हो नि, हैन? कसैले गरेका व्यवस्थाहरू चाहिँ जम्मै ठिक राम्रा, कसैले राम्रो गरौँ र यसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा बेठिक हुने भन्ने कुरा हुँदैन। पत्रकारिताका लागि अहिले जे जति प्रचलित कानुनहरू छन् ती कानुनहरूलाई उचित ढङ्गले उचित स्थानमा हामीले व्यवस्थापन गर्नका लागि यो कुरा अगाडि सारेका हौँ। हामीले ओठे भक्तिका रूपले मात्रै होइन, चाकटी चाप्लुसीका रूपमा मात्रै होइन, त्यसलाई एउटा सामाजिक संस्कार बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। पत्रकारिता गर्नका लागि पत्रकारका योग्यताहरू के हुन् र पत्रकार कहाँबाट कसरी हुन्छन् भन्ने कुरा स्पष्ट ढङ्गले व्यवस्था गरेको स्थिति छ।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका रुकुम जिल्ला अध्यक्ष, जिल्ला विकास समिति रुकुमका पूर्व उपसभापति तथा राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रकाश पुरीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
अब खास गरी पछिल्लो दिनमा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिबाट व्यावसायिक पत्रकारहरूलाई व्यावसायिक पत्रकार बन्नको लागि लाइसेन्स लिनुपर्ने व्यवस्था पारित गर्नुभएछ नि, जहाँ तपाईँको पनि विशेष योगदान रह्यो। त्यो सँगै अलि यो विषयलाई लिएर पछिल्ला दिनमा टीका टिप्पणीहरू बढिराखेका छन्। नेपाल पत्रकार महासङ्घ, प्रमुख प्रतिपक्षी दल लगायतले यसको ठाडो विरोध गरिराखेका छन्। अब अहिले आएर चाहिँ व्यावसायिक पत्रकार बन्नको लागि पत्रकारिता व्यावसायिक परीक्षा नै पास गर्नुपर्ने अवस्था चाहिँ किन आयो? यो चाहिँ कसरी परिकल्पना गर्नुभयो यहाँहरूले?
धन्यवाद। यो कुरा अगाडि बढिसकेपछि अहिले जुन प्रकारको क्रिया प्रतिक्रियाहरू भइरहेका छन्, म सर्वप्रथम यी सबै कुराहरूको सम्मान गर्न चाहन्छु र यो प्रकारको मन्थन हुन स्वाभाविक छ र यही ढङ्गले नै यसको एउटा उपयुक्त परिपक्व निकास निस्कन्छ भन्ने विश्वास छ। जहाँसम्म अब यो मिडिया काउन्सिल विधेयकमा संशोधनको माध्यमबाट व्यावसायिक पत्रकारहरूले व्यावसायिक पत्रकारिता गर्नका लागि परीक्षा लिनुपर्ने भन्ने जो कुरा छ, यो खासमा हामीलाई अहिले सुन्दा नयाँ लागेको हो र एक प्रकारले यो कुरा नयाँ पनि हो। यो कुरा गरिरहँदा हामीले यो सोच र यो खालको व्यवस्थालाई किन अगाडि सारेका हौँ भने यससँग सम्बन्धित पाँचवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा के हो भने पत्रकारिताका लागि अहिले जे जति प्रचलित कानुनहरू छन् ती कानुनहरूलाई उचित ढङ्गले उचित स्थानमा हामीले व्यवस्थापन गर्नका लागि यो कुरा अगाडि सारेका हौँ। अहिले पनि प्रचलित कानुनका रूपमा छापाखाना तथा प्रकाशन ऐन रहिआएको छ र उक्त ऐनमा पत्रकारिता गर्नका लागि पत्रकारका योग्यताहरू के हुन् र पत्रकार कहाँबाट कसरी हुन्छन् भन्ने कुरा स्पष्ट ढङ्गले व्यवस्था गरेको स्थिति छ। र खास गरी पत्रकारको सवालमा सम्पादक, प्रकाशक, संवाददाता, प्रेस प्रतिनिधि, स्वतन्त्र पत्रकार, स्वदेशी विदेशी यावत यी कुराहरूका बारेमा व्यवस्था गरिएको छ र यो कुरा कसरी पाउने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। यी सबै व्यवस्थाहरू हेर्दा हामीले के महसुस गर्यौँ भने अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ र ती व्यवस्थाहरूले के सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भावनाको प्रतिनिधित्व गर्दछन्? के अझै पनि पत्रकारिता गर्नका लागि मूलत पत्रकार जोसँग लेख्ने सिप छ र जोसँग पत्रकारका बारेमा स्पष्ट बुझाइ छ। त्यसले हारगुहार गरेर मात्रै पाउने हो त? कुनै मिडियाले तिमी आऊ भनेर बोलाएको खण्डमा र मिडियाले स्वीकार गरिसकेपछि आफ्ना योग्यताहरू त्यहाँ स्पष्ट ढङ्गले लेखेको छ कि प्रेस प्रतिनिधि हुनका लागि आइए वा सो सरहको शैक्षिक योग्यता चाहिन्छ, नेपाली नागरिक हुनुपर्छ, विदेशी नागरिक हो भने त्यही प्रकारका कुराहरू त्यहाँ उल्लेख हुनुपर्छ र आफूले काम गर्ने मिडिया सङ्घ संस्था कुन हो त्यसको सम्बद्धता आबद्धता पनि उल्लेख गर्नुपर्छ र त्यो कुरा अहिले नेपाल सरकार अन्तर्गत रहेको प्रेस सूचना विभागको महानिर्देशक कहाँ निवेदन दिनुपर्नेछ। महानिर्देशकले त्यस उप जाँचबुझ गरेर राय दिनुपर्नेछ र त्यो राय सञ्चार मन्त्रालयमा पठाउनु पर्नेछ र सञ्चार मन्त्रालयले उपयुक्त देखेमा दिन सक्ने छ भन्ने व्यवस्था छ। के म पत्रकारिता गर्छु, पत्रकारिता गर्ने मसँग सिप छ, पत्रकारिताको बारेमा म स्पष्ट ढङ्गले बुझाइराख्छु भन्नेले कसैको आशीर्वादमा, कसैको अनुकम्पामा र कसैलाई लागेमा यसलाई दिँदा उपयुक्त हुन्छ भन्ने ठाने मात्रै दिनुपर्ने हो। हामीले यो व्यवस्थालाई के भने अब यसलाई ब्रेक गर्नुपर्छ, यसलाई चाहिँ खण्डन गर्नुपर्छ र पत्रकारिताको रुचि भएका र क्षमता बोकेकाहरूले सहज ढङ्गले पत्रकारिता गर्न पाउनुपर्छ र त्यो सहजताका लागि हामीले यो कुरा अगाडि सार्दा राम्रो हुन्छ भन्ने हामीलाई लागेको नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि यो पत्रकारिता व्यवसायमा रहेकाहरूलाई विभिन्न ढङ्गले जसले अनावश्यक रूपमा तर्कहीन तरिकाले आरोपहरू लगाइरहेका छन् नि, यिनीहरू चाहिँ के अरे राम्रो पढाइ नभएर अरू गर्न नसकेर अनि कापी र कलम समात्यो अनि कसले के गर्छ भनेर उनीहरूको चियो चढ्दै चर्चो गर्ने, उनीहरूलाई धम्काउने आदि इत्यादि हुन् भन्ने जो अनावश्यक लालछना छ नि, यो लालछनालाई मेटाउनुपर्छ। पत्रकार भनेका योग्य हुन्, पत्रकार भनेका बौद्धिक हुन्, साहसी हुन्, उनीहरूको कुरा जनतासँग जोडिएको छ, उनीहरूका कारणले समाजको सेवामा, शासनको सुशासनमा, सेवा प्रवाहमा त्यसले मद्दत गरिरहेको छ भन्ने कुरालाई स्थापित गर्नुपर्छ। र त्यसलाई अब यो हामीले के बुझ्नु पर्यो भने परीक्षा भन्ने बित्तिकै अब यो भयङ्कर कुरा हुन्छ। अब कुन विश्वविद्यालयबाट कुन तहको शैक्षिक योग्यता हासिल गर्नुपर्ने त्यो कुरा हामीले केही पनि भनेका छैनौँ। त्यो हामीले के भनेका छौँ त भन्दाखेरि त्यो कुराको व्यवस्था काउन्सिल आफैले गरोस्। काउन्सिल त पत्रकारिता अनुभव गरेका व्यक्तित्वहरूकै हुनेछ, त्यसको चाहिँ सङ्गठनात्मक संरचना अनुसार उहाँहरूले नै यो कुराको निधो होस् भन्ने कुरालाई हामीले अगाडि सारेको हो। र यसमा यति उति शैक्षिक योग्यता चाहिन्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। त्यो चाहिँ काउन्सिलले नै यतिसम्म गर्दा यो हुन्छ, यसको मर्यादा कायम रहन्छ भन्ने कुरा होस् भन्ने कुरा। र अर्को कुरा के हो त भन्दाखेरि पत्रकारिता आफैमा एउटा मर्यादा र गरिमा बोकेको व्यवसाय हो र यसले निरन्तरता पाउनुपर्छ। र पत्रकारिता व्यवसायको गरिमालाई र यसको मर्यादालाई र यसको जुन उच्च स्थान छ त्यसलाई हामी सबैले ससम्मान गर्नुपर्छ। र सम्मान हामीले ओठे भक्तिका रूपले मात्रै होइन, चाकटी चाप्लुसीका रूपमा मात्रै होइन, त्यसलाई एउटा सामाजिक संस्कार बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अर्को कुरा भनेको के हो त भन्दाखेरि अब यो काउन्सिल भनेको चाहिँ आचार संहिता समातेर चाहिँ बस्ने, पत्रकार भनेको आफूले देखेको र आफूले बुझेको कुरा लेख्दै जाने, पत्रकारले आफूले लेखेको देखेको कुरालाई आचार संहितासँग चाहिँ जोडेर यहाँ यसरी ठोक्यो, यो गर्यो, ऊ गर्यो भनेर कतै यो काउन्सिल भनेको व्यावसायिक पत्रकारहरूलाई तर्साउने र तिमीहरूलाई हामी यो गर्छौँ ऊ गर्छौँ भन्ने निकाय पो हो कि भन्ने रूपमा पनि यो कुरा हुनु भएन। काउन्सिल र पत्रकार सम्बन्ध स्थापित गर्नु पर्यो। त्यसका लागि पनि के हो त भन्दाखेरि काउन्सिलले पत्रकारहरूलाई चिन्नु पर्यो। होइन, यो पत्रकारलाई त हामीले नै इजाजत दिएको हो त, हाम्रै हो भनेर कसैले पत्रकारमाथि अनावश्यक हिसाबले चार्ज लगाएको छ भने त्यो हामीले त्यही भएर हामीले खालि परीक्षाको मात्रै कुरा गरेका छैनौँ। काउन्सिलको काम कर्तव्य अधिकारमा पनि पत्रकारिताको स्वतन्त्रतालाई, मर्यादालाई पक्षपोषण गर्ने उसको जिम्मेवारी दायित्व हो भनेर पनि हामीले भनेका छौँ। र जस्तो कि काउन्सिलले यो सोध्न सक्छ कि पत्रकारितामा प्रवेश गर्नेलाई पत्रकारिता व्यवसायी अङ्गाल्यहरूले यस्तो यस्तो प्रकारका आचार संहिताहरू पालना गर्नुपर्छ, के ती यो आचार संहितामा बसेर तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने कुरा पनि त एउटा परीक्षा हुन सक्छ नि। हामीले कुनै यस्ता यस्ता प्रश्नले यो काम गर भनेर त हामीले भनेका छैनौँ नि त, एउटा व्यवस्था कायम गरौँ भन्ने कुरा। र त्यसपछि यो व्यावसायिक पत्रकार र त्यसबाट जो उपभोक्ताहरू हुन्छन् नि, त्यसबाट चाहिँ प्रभावित जनसमुदायहरू जो हुन्छन् उनीहरूका बिचमा पनि के होस् त भन्दाखेरि सम्बन्ध राम्रो होस्। यो कहीँ कतै कपलोकल्पित तिललाई पहाड बनाएर अथवा चाहिँ एकदम भएका कुराहरूलाई पनि लुकाएर छिपाएर तोडमोड गरेको कुरा होइन। यो एउटा खोजेर अनुसन्धान गरेर जिम्मेवारीपूर्वक आएका कुरा हुन् भनेर एउटा विश्वास बढोस् र हामी सबै मिलेर जुन यो अहिले लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, यसमा आफ्नो स्वतन्त्रतालाई कायम राख्दै सबै कुराहरू व्यवस्थित भएर जाउन् भनेर हामीले यो व्यवस्था ल्याएका हौँ। अब योभन्दा अगाडि चाहिँ जो पनि पत्रकार हुन्थ्यो, अब यो परीक्षाको पद्धति चाहिँ ल्याएर के हुने हो कसो हुने हो भन्ने खालको कुरा होइन। योभन्दा अगाडि पनि कानुनी व्यवस्थाहरू छन्, त ती कानुनी व्यवस्थाहरूलाई आजको सन्दर्भमा, आजको समय सापेक्षित रूपमा विकास गरेर अगाडि लैजाउँ, बनाऊँ भन्ने एउटा शुद्ध मनसायका साथ एउटा पत्रकारप्रतिको सम्बन्धलाई सुमधुर राख्दै कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह, कुनै पनि प्रकारको सङ्कुचनता र कुनै पनि प्रकारको एउटा सीमा कायम गर्ने त्यस्तो केही पनि नसोचिकन हामीले एउटा शुद्ध आत्माले यो कुरा अगाडि सारेका हौँ र यसलाई हामीले सम्मानित राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा मौकामा उठाएको कुरा पनि होइन। हामीले प्रक्रियागत ढङ्गले सरकारले विधेयक ल्याइसकेपछि जब संसदमा विधेयक आयो र त्यो विधेयकका उपरमा सांसदहरूले संशोधन पेश गर्ने जुन समयावधि थियो त्यो समयावधिमा हामीले यो कुरा पनि राखौँ, छलफल गरौँ भनेर भनेका थियौँ र यो कुरालाई समेत समेटेर हामीले, म तपाईँलाई जानकारी गराउँ, राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले स्वयं मेरो संयोजकत्वमा नै एउटा उपसमिति गठन गरेको थियो। उक्त उपसमितिमा हामीले प्रश्नावलीहरू बनाएर सरोकारवालाहरूलाई हामीले सोधेका थियौँ र त्यहाँ हामीले यो प्रश्न पनि राखेका थियौँ कि यो परीक्षा पद्धति बनाउँदा के हुन्छ भन्ने कुरा हामीले राखेका थियौँ। यसमा के थियो भने मिश्रित एउटा चाहिँ सरोकारवालाहरूको कुरा थियो। कसैले नराख्दा हुन्छ, पत्रकारिता भनेको यो एउटा आम कुरा हो, यसलाई चाहिँ एउटा सङ्कुचन किन गर्ने भन्ने टाइपको पनि कुरा थियो भने कसैको के थियो भने या परीक्षाको व्यवस्था बनाउँदा यसको मर्यादा गरिमालाई एउटा थप व्यवस्थित गर्न सकिन्छ र आजको सन्दर्भमा सापेक्षतामा यो उपयुक्त छ भन्ने कुराहरू थियो। तदनुरूप नै हामीले यो कुरा राखेका हौँ र अहिले हाम्रो विधायन व्यवस्थापन समितिले पारित गरेर प्रतिवेदन राष्ट्रिय सभामा पुर्याएको छ। राष्ट्रिय सभा को सम्पत्तिका रूपमा यो रहेको छ। राष्ट्रिय सभाले यस उप आवश्यक निर्णय गर्नेछ र राष्ट्रिय सभाले पारित गरिसकेपछि उक्त कुरा पुनः प्रतिनिधि सभामा पनि आउनेछ। र यो बीचमा मलाई लाग्छ आज जसरी यो एउटा तातो बहसको विषय बनेको छ, यो एकदम स्वाभाविक छ, यसरी नै बन्नुपर्छ। हाम्रा नीति नियमहरू यत्तिकै त्यत्तिकै बन्ने, सरोकारवालाहरूले थाहै नपाउने कुरा होइन। आज मलाई सबैभन्दा बढी खुसी के लागेको छ भने यो कुराले जुन सरोकारवालाहरूलाई चाहिँ तताएको छ र समाजलाई बिउजाएको छ, निश्चय पनि यसको व्यवस्थाबाट एउटा सकारात्मक परिणाम आउनेछ।
र यो एउटा जिम्मेवार र परिपक्व कुरा हुनेछ भन्ने मलाई लाग्छ।
अब खास गरेर पछिल्ला दिनमा वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले चाहिँ मिडियालाई एउटा स्वतन्त्र रूपबाट काम गर्न नदिने गरी यो विधेयकलाई अगाडि ल्याउने प्रपञ्च स्वरूप नै यो व्यवस्था पनि आएको हो भन्ने आलोचकहरूको मत छ। खास गरेर सरकारले गरेको भनिएका अनियमितता जस्तै यति होल्डिङ कम्पनीकै कुरा होला अथवा व्यवसायीसँग प्रधानमन्त्री स्वयंले सरकारले गरेका राम्रा कामको प्रशंसा गर्ने मुटु भएका सम्पादक छैनन् भन्ने अभिव्यक्ति र राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट पारित भएको यो विधेयकहरू यो संयोग हुन् कि नियोजित रूपमा आएको हो भन्ने चाहिँ एक खालको चासो छ। यो के संयोग मात्रै हुन सक्ला यो?
अब यो म अन्य तपाईँले राखेका जिज्ञासातिर चाहिँ गएन, तर जहाँसम्म यो व्यावसायिक पत्रकारिताका लागि परीक्षा प्रणालीको विकास गर्ने भन्ने कुरा हो, यसमा कुनै नेपाल कम्युनिस्ट पार्टी नेकपाले निर्णय गरेर अथवा नेपाल सरकारका जिम्मेवार अधिकारीहरूले हामीले यसलाई विधेयकमा व्यवस्था गरेर नल्याए पनि तपाईहरू सत्तापक्षका सांसदहरूले यो ढङ्गले यसलाई यसरी लिएर आउनुहोस् र यसलाई यसरी मिलाएर लैजाउँ भन्ने कुराको कुनै सम्बन्ध छैन। र यसमा म कसैले पनि दुविधा नराख्नका लागि, शङ्का नगर्नका लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यो नितान्त हामी संशोधनकर्ताहरूले आफ्नो एउटा अध्ययनमा, आफ्नो एउटा बुझाइमा राखेको कुरा हो। र म यो चाहन्छु कि वास्तवमा सरकारले प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्न खोजेको छ भन्ने कुरा चाहिँ होइन, व्यवस्थित गर्ने कुरा मात्रै हो। कि तपाईँ हामी सबैले बुझेको कुरा के हो त भन्दाखेरि हरेक वनस्पति औषधि हुन सक्छ, हरेक अक्षर कविता बन्न सक्छ, तर अक्षरहरूलाई कविता बनाउनको लागि व्यवस्थापन गर्नुपर्छ, वनस्पतिलाई औषधि बनाउनका लागि पनि व्यवस्थापन गर्नुपर्छ। र जब हामी व्यवस्थित गरेर जुन औषधि जुन प्रयोजनका लागि बन्छ त्यसले त्यही काम गर्छ भन्ने कुरा हो। त्यसैले हाम्रा स्वतन्त्रताहरूलाई व्यवस्थित गरौँ भन्ने कुरा मात्रै हो कि वास्तवमा एउटा राजनीतिक ढङ्गले राजनीतिक आग्रह पूर्वाग्रहका रूपमा कहीँ कतै कसैले वर्तमान सरकारले यो गर्यो त्यो गर्यो बेठिक गर्यो भन्ने कुराहरू चाहिँ होला, यो कुरा चाहिँ होइन। म एउटा सत्तापक्षका सांसदका हैसियतले म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सरकारले कुनै पनि हालतमा प्रेस स्वतन्त्रतालाई साँघुरो बनाउन, खुम्च्याउन अथवा आफ्नो मुठीमा राख्न खोजेको कुरा चाहिँ कदापि होइन। हामी प्रेस स्वतन्त्रताका पक्षपाती नै हौँ र यो स्वतन्त्रतालाई कायमै राख्नुपर्छ भन्ने कुरा हो।
त्यसो हो भने चाहिँ यसमा प्रमुख प्रतिपक्षी दलसहित पत्रकार महासङ्घ लगायतका पेसाकर्मी सङ्घ सङ्गठनहरूले चाहिँ किन आपत्ति जनाइरहेका छन्? तपाईँहरूले बुझाउन नसक्नु भएकै हो?
अब एउटा कुरा के होला भन्दाखेरि पहिलो कुरा प्रतिपक्षी दलले स्वाभाविक रूपमा सरकारले ल्याएका कुरामा उसका आफ्ना केही रिजर्भेसन रहन्छन्, त्यसलाई हामीले अन्यथा मान्न पनि हुँदैन र आफ्ना बुझाइ आदि इत्यादि कुराहरू हुन सक्छन् एउटा कुरा। र त्यसलाई हामीले अस्वाभाविक र असजिलो अप्ठ्यारो मान्नु हुँदैन, किनभने हाम्रो व्यवस्थाको त्यो प्रकारको एउटा स्वभाव नै हो। किनकि एउटा छलफलका क्रमहरूमा मत मतान्तरण हुने र एउटा प्रक्रिया पद्धतिबाट निर्णयमा पुग्ने कुरा। दोस्रो कुरा, अब यो एउटा कुरा के हुन सक्छ भने यो प्रेस काउन्सिल ऐन 2048 मा आएको हो। प्रेस काउन्सिल ऐन 2048 मा आउँदा को थियो, कसले ल्याएको थियो मैले भनिरहन परेन। त्यहाँ व्यवस्था नभएका कारणले अहिले यो किन व्यवस्था गर्नु पर्यो भन्ने पनि लागेको हुनसक्छ। किनभने अहिले त नेकपाको सरकार हो नि, होइन? कसैले गरेका व्यवस्थाहरू चाहिँ जम्मै ठिक राम्रा, कसैले राम्रो गरौँ र यसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा बेठिक हुने भन्ने कुरा हुँदैन। यस्तो लाग्दैन कि परीक्षा प्रणालीको व्यवस्था कायम गर्दा पत्रकारिताको गरिमा, यसको मर्यादा ओझेलमा पर्छ, घट्छ, विवादित हुन्छ, यसले अप्ठ्यारो असजिलो पार्छ भन्ने मलाई लाग्दैन। बरु यसलाई सहज तुल्याउनका लागि गर्न सकिन्छ।
अब यो पत्रकारले व्यावसायिक पत्रकार हुनको लागि लाइसेन्स लिनै पर्छ भन्ने अन्तर्राष्ट्रिय अभ्यास चाहिँ कस्तो छ? यो विश्वका अन्य देशहरूमा पनि के अभ्यासमा आएको छ यो अहिलेको व्यवस्था?
अब यसमा के छ भन्दाखेरि विभिन्न मुलुकहरूका कानुनी व्यवस्थाहरूलाई हेर्दा पत्रकारितालाई कसरी प्रोत्साहन गर्ने, पक्षपोषण गर्ने, सुरक्षा संरक्षण गर्ने भन्ने र त्यसभित्रका विकृतिहरूलाई, त्यसको आवरणमा हुने अन्य पत्रकारिताभन्दा अलगका विषयहरूलाई नियमन कसरी गर्ने भन्ने विषयमा विभिन्न मुलुकका आफ्ना आफ्ना सापेक्षतामा, आफ्ना आफ्ना सन्दर्भमा आआफ्ना कानुनहरू छन् नै। र अहिले दक्षिण एसियामा चाहिँ यस्तो चाहिँ लाइसेन्स दिने भन्ने चाहिँ व्यवस्था नभए तापनि यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ छ। हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ कि उनका व्यवस्थाहरूले त्यसलाई आफ्नो तरिकाले चाहिँ व्यवस्थित गरेको छ र यो सामान्य परीक्षाको व्यवस्था गर्दैमा यो स्वतन्त्रता कुण्ठित हुने भन्ने जो तर्क गरिएको छ त्यो अलि मिलिरहेको होइन भन्ने चाहिँ लाग्छ। किनभने स्वतन्त्रता पत्रकारहरूको मात्रै विषय त होइन, अरूहरूले पनि त आफ्नो ठाउँमा त कुरा गर्छन्। हाम्रो संविधानले मौलिक हकमा जुन होइन वैयक्तिक स्वतन्त्रताको कुरा गरिरहेको छ होइन, वैयक्तिक स्वतन्त्रता त कुनै नेताले मञ्चमा आफ्नो विचार व्यक्त गरिरहेको बेलामा पनि कायम राख्नु पर्यो, कुनै उद्योगीले आफ्नो उद्योग व्यवसाय गर्दा पनि राख्नु पर्यो। खालि हाम्रो कुरा के हो त भन्दाखेरि पत्रकारितालाई जब हामी व्यवसायी बनाउँछौँ भने योलाई यसरी गर्दा राम्रो होला भन्ने हाम्रो सोचाइ हो, बुझाइ हो। अब विचाराधीन अवस्थामा छ। हामी चाहन्छौँ यसलाई सकारात्मक ढङ्गले ग्रहण गरेर यसलाई व्यवस्थित गरौँ भन्ने कुरा हो।
मिडिया सम्बन्धी नेपालको संवैधानिक व्यवस्था चाहिँ कस्तो छ? यो संविधानभन्दा बाहिरबाट अथवा यो संविधानलाई नै कुल्चिने गरी ल्याउनु भयो भन्ने पनि केही मतहरू सुनिन्छ यता कता बाहिरतिरबाट अथवा सामाजिक सञ्जालहरूमा चर्चा हुने गर्छ। यसको अवस्था चाहिँ कस्तो छ? तपाईँ त फेरि कानुनको ज्ञाता पनि।
अब हाम्रो संवैधानिक व्यवस्थामा वाक स्वतन्त्रताको व्यवस्था छ, वैयक्तिक स्वतन्त्रताको चाहिँ व्यवस्था छ र स्वतन्त्रतालाई कहाँ कसरी प्रयोग गर्ने, वाक स्वतन्त्रतालाई कसरी गर्ने, सङ्घ संस्था कसरी खोल्ने, आफ्नो डुल्न घुम्न व्यापार व्यवसाय आदि इत्यादि कसरी गर्न पाउने भन्ने कुराहरू छ। मूलभूत कुरा चाहिँ हाम्रो स्वतन्त्रता हो हैन। अब त्यो स्वतन्त्रताभित्र केही कुराहरूलाई त्यहाँ के गरिएको छ त भन्दाखेरि के के कुराहरूलाई नजरअन्दाज नगर्ने भन्ने कुरा पनि छ। जस्तो हाम्रो भौगोलिक अखण्डताको कुरा छ, हाम्रो सामाजिक एकता सद्भावको कुरा छ, राष्ट्रियताको कुरा छ, हामीसँग चाहिँ रहेको चाहिँ जुन एउटा साम्प्रदायिक एकता छ त्यसलाई चाहिँ एउटा हिफाजतपूर्ण ढङ्गले राख्ने भन्ने कुरा छ। यसमा कुनै तलबितल नल्याउने गरी हामी हाम्रो संवैधानिक व्यवस्था अनुसार स्वतन्त्रताको त्यो पत्रकार भएर, नेता भएर, कर्मचारी भएर, अन्य कुनै पेसा व्यवसायमा रहेर आफ्नो पेसा व्यवसायका कारणले गर्न नमिल्ने, त्यसमा कुनै शङ्का हुने, त्यसमा आग्रह पूर्वाग्रह झल्कने कुरा नहुने गरी हामीले आफ्ना स्वतन्त्रताहरू कायम गर्न सक्छौँ। त्यसै गरी अब सूचनाको हकको व्यवस्था पनि छ। सूचनाको हक पनि अब कसैको गोपनीयताको विषय नखलबलनीय गरी त्यो सूचनाका कुराहरूलाई ती एक आपसका पनि हुन सक्छन्, सार्वजनिक सबैका सरोकारका पनि हुन सक्छन्। सूचनाको हक पनि सबैलाई कायमै छ, त्यो पाउनुपर्छ भन्ने नै हो हैन। यी सबै कुराहरूलाई हाम्रो संविधानले स्पष्ट ढङ्गले व्यवस्था गरेकै छ। तदनुरूप नै अहिले हामीले संविधान अनुकूल कानुन बनाउने कुरा हो। अब यहाँ संसद मात्रै छैन, हामी सांसद मात्रै छैनौँ। संसदले बनाएका कानुनहरू यदि संविधानसँग बाजिए भने त्यसको एउटा संवैधानिक परीक्षण गर्ने हामीसँग सम्मानित सर्वोच्च अदालत पनि छ हैन। हामी एउटा स्वतन्त्रताको लागि लामो समयदेखि त्यो खालको अभ्यास प्रयत्न गर्दै आइरहेका छौँ। यी सबै कुराहरूलाई हेक्का राखेरै गरिएको कुरा हो। त्यसरी यो परीक्षा प्रणालीले कुनै त्यस्तो स्वतन्त्रतालाई अथवा सूचनाको हकलाई, वैयक्तिक स्वतन्त्रतालाई साँघुरो बनाउँछ भन्ने कुरासँग जोडिने कुरा अलि त्यति यो सबै हुँदैन कि भन्ने चाहिँ मलाई लागेको हो।
अब लाइसेन्स बिना पत्रकारिता गर्यो भने चाहिँ के हुन्छ? धेरैको चासो र चिन्ता चाहिँ यसमा छ। यसको कुनै सजायको अथवा कानुनी प्रक्रियाको परिकल्पना पनि गर्नुभएको छ यहाँहरूले।
अब हामीले कानुनी राज्यको स्थापना गर्न खोजेको हो। हामीले समानता र न्यायपूर्ण समाज निर्माण गर्न खोजेको हो। त्यसैले कुनै पनि व्यवसाय कानुन सम्मत होस् र त्यसलाई चाहिँ त्यही परिधिभित्रबाट त्यसको सम्पादन होस् भन्ने नै हाम्रो रोजाइ हो। अब हाम्रो रोजाइभन्दा बाहिर गएर कहीँ कतै कसैले मैले गर्न पाउनुपर्छ भन्ने कुरालाई या त समाजले स्वीकृति दिनु पर्यो, समाजले स्वीकार्नु पर्यो, त्यसले कसैलाई हानि नोक्सानी नपुर्याउनु पर्यो, त्यसले सबैको चाहिँ हित गर्न चाहिँ सक्नु पर्यो। नभए के छ भन्दाखेरि अब मैले यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने कुरा भन्दा पनि अब यो प्रेस प्रतिनिधिका कुराहरू, सम्पादकका कुराहरू हैन, अब यो चाहिँ प्रकाशनका कुराहरू त यो त नयाँ कुरा त होइन, यो त पहिले पनि कानुनले व्यवस्था गरेकै कुरा हो। हामी कानुनी राज्यमा बस्ने र कानुनी शासनको पक्ष पोषण गर्नेहरूले कानुनले हाम्रा ती कानुनहरू चाहिँ जनविरोधी हुनु भएन, कानुनहरूले चाहिँ त्यस्तो चाहिँ साँघुरो सीमा निर्धारण गर्नु भएन, सकेसम्म ती सबैलाई स्वीकार्य हुने गरी चाहिँ अगाडि आउनु पर्यो। यी सबै कुरालाई मध्यनजर गरेर नै गर्नुपर्ने हुन्छ र त्यसो गरेको खण्डमा मात्रै त्यो व्यवसाय एउटा टिकाउ, दिगो, फलदायी र सबैका लागि हितकर हुन्छ भन्ने कुरा हो।
अब तपाईँ त सत्तारूढ दलको जनप्रतिनिधि पनि, अहिलेको वर्तमान सरकारको संक्षिप्त समीक्षा गर्नु पर्यो भने चाहिँ कस्तो लाग्छ यहाँहरूलाई?
हजुर।
यसले जनअपेक्षा अनुसार रिजल्ट दिन सकेको छ अहिलेको सरकारले?
अब स्वाभाविक हिसाबले सरकारसँग स्रोत साधनको सीमितता हुन्छ र जनताका अपेक्षाहरू व्यापक हुन्छन्। अब व्यापक अपेक्षा र सीमित स्रोत साधनका बीचमा सन्तुलन कायम गर्नुपर्ने हुन्छ र त्यो सन्तुलनले सबै ठाउँमा आहा भन्ने स्थिति छ भन्ने कुरा चाहिँ म सक्दैन, त्यो होइन पनि, त्यसरी हामीले जबरजस्त ढङ्गले भन्नु पनि हुँदैन। तर यथार्थ कुरा के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको हामी प्रारम्भिक चरणमा छौँ। यो प्रारम्भिक चरणमा हामीले त्यही अनुकूलका कानुनहरू निर्माण गर्नुपर्नेछ, त्यही ढङ्गले हाम्रा साधन स्रोतहरू सङ्कलन र वितरण गर्नुपर्नेछ। यी कुराहरूमा संविधानले निर्दिष्ट गरे अनुसार सरकारले तीव्र गतिका साथ काम गरिरहेको छ। मौलिक हकसँग सम्बन्धित कानुनहरू चाहिँ बने, संविधानसँग बाजिएका कानुनहरूलाई संविधान अनुकूल बनाउने चाहिँ कुराहरू चाहिँ भयो। अनि त्यस्तै गरेर अब यो अब स्थानीय सरकारहरूलाई, प्रदेश सरकारहरूलाई र सङ्घका सरकारहरूले आफ्नो ठाउँमा नीति निर्माण गर्ने, बनेका नीति नियमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र जनतासँग सरोकार राख्ने सेवाहरूलाई सही र सक्रिय ढङ्गले सम्पादन गर्ने कुरामा सरकारले यथेष्ट मात्रामा आफ्नो गति र आफ्नो सक्रियता बढाएकै छ र अब यो गतिलाई जनअपेक्षा अनुसार अझ तीव्र रूपले अगाडि बढाउनुपर्छ र यसलाई निरन्तर ढङ्गले अगाडि बढाउनुपर्छ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण जनसमुदायमा र खास गरेर अहिले हामीले जुन यो पत्रकारिता व्यवसायमा परीक्षा प्रणालीका सम्बन्धमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, यो विषयलाई कहीँ कतै कसैले पनि आग्रह पूर्वाग्रहका हिसाबमा नहेरिकन आजको समय, आजको चाहिँ सापेक्षता, हाम्रा व्यवस्था, हामीले निर्माण गर्नुपर्ने संस्कारका रूपमा सकारात्मक ढङ्गले हेरेर यसमा एउटा स्वस्थ टीका टिप्पणी होस् र जुन टीका टिप्पणीले हाम्रा सम्बन्धहरूलाई थप सुमधुर बनाउन् र हामी सबै मिलेर सामाजिक उन्नति प्रगतिका लागि अगाडि बढ्ने हाम्रा यात्राहरू सहज र सुगम बनुन् र त्यो रूपमा हाम्रा यो अहिलेको विषय अगाडि बढोस् भन्ने कुरा छ र त्यसमा म आम जनसमुदायको सहयोगको अपेक्षा राख्दछु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद हजुर।